सञ्चालन गर्न कि प्रजातान्त्रिक व्यवस्था सञ्चालन गर्ने इच्छा राख्नु भएन कि प्रजातान्त्रिक व्यवस्था सञ्चालन गर्ने भएन भने गतिशीलताको बाटो अवरुद्ध हुन दिनु भएन। निरन्तर गतिशीलता प्रजातन्त्रले अपेक्षा गर्छ। त्यसलाई हामी सबभन्दा पहिले त्याग कुरो भन्ने मलाई लाग्छ। हामीले संविधान बनाउने धेरै लामो सङ्घर्ष गरेर हामीले प्रजातन्त्रकै निमित्त हामी सङ्घर्ष गरेर आयौँ। त्यसलाई व्यवस्थित गरेका निमित्त हामीले संविधान लेख्यौँ। 46 सालमा हामीले आन्दोलन प्राथमिकता गरेका थियौँ, संविधान ल्यायौँ। त्यसलाई हामीले परिवर्तन गर्नतर्फ गयौँ। त्यो परिवर्तन गर्दाखेरि हामीले त्यही प्रजातन्त्र अरू थप बल पुर्याउने गरेर हामीले संविधान परिवर्तन गरेर हामीले खोजेको। अन्तरिम संविधान बनाउने बेलामा हामीले हतारमा अथवा ऐतिहासिक रूपमा एक प्रकारले भुलवश हामीले हाम्रा त्रुटिहरू भएका हौँ, हामीले गल्ती गरेका छौँ। त्यो के हो भने जनतालाई प्रजातन्त्रका नाउँमा जनतालाई साथमा लियौँ, जनताको सहायताबाट प्रजातन्त्रको स्थापना गऱ्यौँ। त्यसलाई व्यवस्थित गर्ने ठाउँमा प्रजातन्त्रलाई छोडेर लोकतन्त्र ल्यायौँ। प्रजातन्त्रमा जनतालाई साथ नलिने कुनै पनि निर्णय जनताको हितमा हुँदैन, त्यो अचेल हुन्छ। त्यसलाई जनताको अर्को प्रजातन्त्रको अर्को धार्मिक स्वतन्त्रता हो। त्यो धार्मिक स्वतन्त्रताका ठाउँमा निरपेक्ष लेख्यौँ। जनताको ठुलो जमात, ठुलो आस्था, आफ्नो व्यक्तिगत स्वतन्त्रता, व्यक्ति धार्मिक स्वतन्त्रता, आफ्नो आचरणमा प्रति स्वतन्त्र हुन्छौँ। त्यसलाई हामीले चाहिँ कुनै लगाइँदैन, निरपेक्ष लेखिन्छौँ। ठुलो आस्थामा, ठुलो जनताको ठुलो आस्थामा हामीले त्यो निरपेक्ष लेखेको उनीहरूलाई चोट पुगेको छ। त्यो गर्दा पनि हामी गतिशीलता हामी सँगै रहन सकेनौँ। न हामीले चाहिँ प्रजातन्त्रको माध्यमद्वारा जनतालाई हाम्रो निर्णय साथ लिएर हिँड्न सक्यौँ, न व्यक्तिगत स्वतन्त्रताको रूपमा पालना गर्ने आफ्नो धर्मका नाममा स्वतन्त्रता पालना गरेर पाउने कुरालाई पनि त्यो समयलाई पनि हामीले साथमा लिएर हिँड्न सकेनौँ। त्यसपछि गैर जिम्मेवारी तत्त्वहरू त्यसमा प्रवेश गर्ने हाबी हुन पाए, उनीहरूले यसमा हामी प्रवेश गऱ्यौँ। उनीहरूको एजेन्डामा हामीले हाम्रा प्रजातान्त्रिक सम्पूर्ण प्रजातान्त्रिक महत्त्वको उपलब्धिहरू हामी चाहिँ छोड्न पुग्यौँ। त्यसैले आजको यो विकृति आएको। त्यसलाई म भन्न चाहन्छु, संविधान संशोधन गर्ने अपरिहार्य छ। यही अवस्थामा संविधान चल्दैन, सञ्चालन हुँदैन। त्यसले आफ्नो लक्ष्य प्रजातान्त्रिक उपलब्धि त्यसले त्यसबाट हाल्नु सक्दैन, सुधारको आवश्यकता छ। तर त्योभन्दा पहिले संविधान बनाउने, जनताको अधिकार स्थापना गर्ने, 7 सालभन्दा निरन्तर अहिलेसम्म आन्दोलन गरेर आएको पार्टीले आफूलाई सुधार गर्न जरुरी छ। हामीले सुधार गरेनौँ आफूलाई भने, हामीले सुधार गरेनौँ भने हामी सुधारको माग लिएर जान, संसदमा बोल्न, सडकमा जान, पार्टीका कार्यक्रममा जान पनि हामीलाई त्यसले सुहाउँदैन। त्यो नैतिक प्रश्न आउँदैन, सुधारमा नैतिकता पनि हुन्छ। त्यसैले म सबभन्दा पहिला आग्रह गर्न चाहन्छु, काङ्ग्रेसलाई सुधार गरौँ, लोकतन्त्रका ठाउँमा प्रजातन्त्र राखौँ, धार्मिक निरपेक्षताका ठाउँमा धार्मिक स्वतन्त्रता राखौँ, समाजवादका ठाउँमा कहाँ आयो समाजवाद उन्मुख भएर हामी समाजवाद भनेको जनताको प्राप्त अधिकारलाई बल पुर्याउने कार्यक्रम हो। जनताको प्राप्त गरेको अधिकारलाई बल पुर्याउने समाजवादी कार्यक्रमलाई हामी समाजवाद उन्मुख भएर हामीले भन्यौँ, जहाँ चाहिँ प्रजातन्त्रको आधार समाप्त भएको हुन्छ र प्रजातन्त्रका विरोधमा प्रवेश गर्ने सुरुको ढोका हो। त्यो तयार गरेर हामीले संविधानमा लेखेका छौँ। अनि कसरी हाम्रो प्रजातन्त्रमा उपलब्धि कसरी प्राप्त हुन्छ, कसरी हाम्रो निर्णयमा जनता साथ लगाउन सक्छ। त्यसैले गम्भीर छलफल पार्टीमा चलाएर पार्टीले पहिले आफूलाई सुधार गर्ने अनि संविधानमा सुधार गर्ने त्यसको नेतृत्व लिने जिम्मेवारी, त्यसका लागि पार्टीले ढिलो नगरिकन कदम चाल्न आवश्यकता छ। त्यसका लागि म साथीहरूलाई, यहाँ बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, सत्य कुरा बुद्धिजीवीहरूका तर्फबाट आएन भने, सत्य कुरा बुद्धिजीवीहरूले बोलेन भने त्यो समाज जिउँदो हुँदैन। जिउँदो नभएको समाजमा प्रजातन्त्र भन्ने कुरै छैन। जिउँदो नभएको समाजमा भोट लगाएकै हुँदैन। त्यसैले बुद्धिजीवीहरूको काममा यति बेला ठुलो जिम्मेवारी छ। तपाईँले सत्य कुरा प्रजातन्त्रको र लोकतन्त्रको बिचको फरकलाई व्याख्या गरेर त्यसको लागि आधिकारिकता दिलाउने काममा बुद्धिजीवी साथीहरूले बोल्न जरुरी छ। वाल्मीकि रामायणमा एक ठाउँमा छ, वाल्मीकि रामायणमा लोक भनेको अधिकार नभएको व्यक्ति, अधिकार प्राप्त गरेको लोकले अधिकार दिलाइन्छ, उसको प्रजा हुन्छ। भगवान रामले भनेका छन्, जो चाहिँ प्रजा हुनका निमित्त अधिकार दिनुपर्छ, व्यक्ति सम्पन्न गर्नुपर्छ। सम्पन्न नभएको अधिकार प्राप्त गरेको व्यक्ति लोकै भन्छ, प्रजा बन्न सक्दैन। त्यसले प्रजा र लोकमा ठुलो अन्तर छ भनेर वाल्मीकि रामायणमा भगवान रामले भनेका छन्। हाम्रो भानुभक्त आचार्यले रामहरूले त्यो रामायणको उद्धार गर्ने बेला पनि लोकको हित गरौँ भनेर, लोकको हित गरौँ भनेर रामायणको उनले नेपालीमा उद्धार गरेका। लोक कसरी हित हुन्छ भन्दा अधिकार नभएका जनतालाई, लोकलाई अधिकार सम्पन्न बनाएर, प्रजा बनाएर लोकको हित भएर उनले रामायणलाई नेपालीमा उद्धार गरेका हुन्। त्यसैले यसको तर लामो व्याख्या म जान चाहन्न। लोक भनेको अधिकार नभएको।